2025 सालमा अमेरिकालाई दशा लागेको छ। पछिल्लो समयमा अमेरिकामा आगलागी भएको कारणले गर्दाखेरि विश्व नै तहल्कामा रहेको छ। विश्वकै एक नम्बर विकसित देशमा पनि आगलागी भएर दुःख खेप्नु परिरहेको छ। भनिन्छ नि, मान्छे जति ठुलो हुँ सोचे पनि तर दैवको अगाडि कसैको पनि केही लाग्दैन भन्छ नि। प्राकृतिको खेल हो, प्रकृतिले चाह्यो भने कसैको पनि केही लाग्दैन भनेको यही होला दर्शकवृन्द। किनभने पछिल्लो समयमा अमेरिकामा यति ठुलो आगलागी भयो कि सोच्नै सकिएको थिएन। जुन सोमबार अरू दिन जसरी अमेरिकामा रहेका जनताहरूले सर्वसाधारण दिन जसरी उनीहरूले आफ्नो कामहरू गरे, घर फर्किए, सुते र मङ्गलबारको बिहान उठेर हेर्दाखेरि आगो सानो थियो र त्यो सानो आगोले खासै ठुलो रूप दिन्छ भन्ने कसैलाई पनि थाहा भएन र सबै व्यक्ति आफ्नो काममा बिजी भए। केही क्रममा यता भने आगोले ठुलो रूप लिएर सहरका ठुला ठुला घरहरू र बिल्डिङहरू सबै जलेर खरानी भए। दर्शकवृन्द, अमेरिकामा पछिल्लो समयमा 12,000 भन्दा धेरै घरहरू जलेर सकिसकेको छ भने धेरै घरहरू जोखिममा रहेको पनि बताइएको छ। अमेरिकाको दोस्रो ठुलो सहर भनेर चिनिने सहरमा आगलागीले गर्दा अहिले तहल्का मचाएको छ। दर्शकवृन्द, आकाशबाट 5-10 मिनट मात्र वर्षा भएको भए सायद सबै आगो निभ्थ्यो होला, तर त्यहाँको जनता जति विकसित भए पनि, जति प्लेन हेलिप्याडको प्रयोग गर्दा पनि, दमकलको प्रयोग गर्दा पनि आगो निभाउन सकिएको छैन दर्शकवृन्द। किनभने खडेरी परेको समयमा आगलागी हुँदाखेरि यसलाई बचाउन धेरै नै कठिन हुने त्यहाँको विज्ञहरूले बताएको छ। किनभने पछिल्लो समयमा वर्षा पनि भएको छैन र यति ठुलो हावाहुरीका साथ आगलागी भइरहेको छ। यस्ता हावाहुरीको साथ आगलागी हुँदा रोक्न सक्ने अवस्था एकदमै नाजुक भएको कारणले गर्दा अमेरिकाले ठुलो घाटा बेहोर्नु परेको छ। किनभने अमेरिकाको दोस्रो ठुलो सहरमा आगलागी हुनु भनेको सामान्य कुरा होइन। त्यसैले अब अर्थतन्त्रमा पनि सायद 2025 को सम्पूर्ण सरकारको नाफा सायद यो सहरमा लाग्छ होला। किनभने अर्बौं डलर बराबरको क्षति हुने यस सहरले गर्दा घाटा बेहोर्नु परेको छ। दर्शकवृन्द, यति ठुलो घाटा बेहोर्नु परेको छ कि पछिल्लो समयमा, किनभने दोस्रो ठुलो सहरमा क्षति हुनु भनेको त्यहाँको मानवलाई कति क्षति भएको होला। त्यहाँका महँगा महँगा घरहरू, धेरै संरचनाहरू त्यहाँ जलेर नष्ट भइसकेको छ भने त्यहाँको सहर नै एकदमै नष्ट हुँदै गइसकेको छ। जहाँ हेरे पनि त्यो सहरमा आगोको लप्काहरू मात्रै देखिएको कारणले गर्दा पछिल्लो समयमा त्यहाँको जनताहरूलाई सरकारले सुरक्षित ठाउँमा जान आग्रह पनि गरेको छ दर्शकवृन्द। र सरकारले सरकारी कर्मचारीहरूलाई त्यहाँ खटाएको छ, जुन कि दमकल, हेलिप्याड, हवाईजहाजको माध्यमबाट त्यहाँको आगोलाई सन्तुलनमा राख्नको लागि त्यहाँ खटाएको छ दर्शकवृन्द। जति खटाउँदा पनि त्यहाँको सम्भावना नाजुक देखिएको छ। त्यहाँ चारैतिर वायुमण्डलमा नै यति धेरै बादलको प्रदूषण भएको छ कि जुन बादलको कारणले गर्दा मान्छेले केही देख्नै मिल्दैन भने नजिकबाट हेलिप्याडहरू, प्लेनहरू उडाउनै मिल्दैन दर्शकवृन्द। धेरै टाढाबाट हेलिप्याडहरू, हवाई जहाजहरू उडाउनुपर्छ र त्यति टाढाबाट उडाएका हवाई जहाजहरू, प्लेनहरूले गर्दा थोरै पानी समुद्रबाट ल्याएर हाल्न कठिन भएको त्यहाँको सरकारले बताएको छ भने पछिल्लो समयमा अमेरिकामा अत्यन्तै दुःखदभन्दा दुःखद खबर घटिरहेको छ। यस्तो खबर अरू देशमा पनि नआउला भन्न सकिँदैन। त्यसैले कहिले पनि शत्रुलाई सानो सोच्नु हुँदैन भन्ने एउटा उखान छ दर्शकवृन्द, हो रहेछ। यदि मङ्गलबारको दिन मात्रै त्यहाँ सानो आगो देख्ने बित्तिकै मार्न सबै स्थानीयहरू गएको भए सायद यति ठुलो घाटा बेहोर्नु पर्ने थिएन र अमेरिकाले। तर कसैले पनि वास्ता गरेनन्। आगो सानो छ, यसले के ठुलो रूप लिन्छ भन्ने सबैले ठानेर आफ्नो आफ्नो काम गर्नतिर लागे र त्यो गर्दा गर्दै त्यो आगो धेरै हावाहुरी चल्यो र हिउँदोको समयमा आगोले ठुलो रूप लियो र ठुलो रूप लिइसकेपछि त्यो आगो सल्किँदै सल्किँदै जङ्गल हुँदै सहरतिर छिर्यो र सहरतिर रहेका धेरैजसो घरहरू काठबाट बनेका र जुन खुटो निस्किने टाइपको काठहरूबाट युज गरेको हुनाले पनि आगो मार्न धेरै कठिन भएको छ भने त्यहाँका भूकम्पबाट जोगिने टाइपका घर हुन् तर आगोबाट जोगिने टाइपका घर होइनन् दर्शकवृन्द। त्यसैले गर्दा पछिल्लो समयमा अत्यन्तै ठुलो दुःखद खबर घटेको छ अमेरिकामा। हेर्नुहोस्, यति धेरै व्यक्तिहरूले मार्न खोजिरहेको छन् आगो, त सकेको छैन दर्शकवृन्द। किनभने प्रकृतिको खेल हो, प्रकृतिको खेललाई कसैले पनि रोक्न सक्दैन दर्शकवृन्द। प्रकृतिको खेल भनेको दैवले कहाँनिर के गर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। भन्छ नि, दुश्मनको आँखा लागोस् तर दैवको आँखा नलागोस् भन्छ दर्शकवृन्द। दैवको आँखा लाग्यो भने त्यहाँ कसैले केही पनि गर्न सक्दैन। हामी प्राकृतिक भन्दा ठुलो केही पनि छैन दर्शकवृन्द। हामीले प्रकृतिलाई धेरै क्षति पुर्याएका छौँ, वन जङ्गल विनाश गरेका छौँ। त्यो वन जङ्गल विनाश भएको कारणले गर्दा पनि हावाहुरी वायुमण्डलमा परिवर्तन हुन्छ, भनेको बेलामा पानी आउँदैन आकाशबाट है। त्यो कारणले गर्दा जनजीवनलाई धेरै प्रभावित परेको देखिन्छ। त्यो कारणले गर्दा हामीहरूले पनि हरेक ठाउँहरूमा वन जङ्गलहरू जोगाउने, आफ्नो नियमहरू पालना गर्ने गर्नुपर्छ दर्शकवृन्द। जथाभावी फोहोर मैला गर्नु हुँदैन। पछिल्लो समयमा हरेक किसिमको वायुमण्डल परिवर्तन हुँदै आएको छ। पानी आउने बेलामा पानी आउँदैन है। त्यस्तो अवस्थामा धेरै बेहोर्नुपर्छ दर्शकवृन्द। त्यसैले अझै पनि अमेरिकामा आगो नियन्त्रण गर्न सकेको छैन। यति धेरै प्रयास गर्दा पनि नियन्त्रण भएको छैन भने अझै पनि अमेरिकी सरकारले बताएको छ अझै धेरै घाटा हुने भन्ने विवरण आइरहेको छ भने अहिलेसम्म 7 जनाले त ज्यान गुमाइसकेको छन् भने केही व्यक्ति बेपत्ता छन् भने अझै कति ज्यान गुमाइरहेछन्, तथ्य प्रमाण आउन बाँकी छ दर्शकवृन्द। यसरी हरेक देशहरूमा यस्तो घटना घट्दैन भन्न सकिँदैन। त्यसैले आफ्नो आफ्नो ठाउँमा सुरक्षित हुन जरुरी छ। आफ्नो आफ्नो ठाउँमा आफ्नो ख्याल गर्नुपर्छ। आफूले कसरी राम्रो हुन्छ त्यो बाटो अपनाउनुपर्छ दर्शकवृन्द। आजको खबर यति नै। बाँकी खबरहरू हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।